भोलि त बिदा छ, अनि यो बहस चाहिँ पर्सि को लागि फेरि यो बेन्च बस्छ अनि पर्सि पनि यो बहस चाहिँ जारी रहन्छ। अब अरू सबै बहस सिद्धिसकेको छ, अब मेरो एकजनाको जवाबी बहस मात्रै बाँकी छ। पर्सि चाहिँ टुङ्गिन्छ, पर्सि त टुङ्गिन्छ, पर्सि आउँछ। अब के छ भने एकजना मेरो मात्रै जवाबी बहस बाँकी छ, म निवेदकको। अब त्यसपछि बहस सिद्धिएपछि त फैसला त आउँछ, अदालतले केही न केही एउटा न्यायिक निष्कर्षमा पुग्छ। त्यस कारण चाहिँ के हो भने पर्सि नै अदालतले आफ्नो रुलिङ, आफ्नो फैसला चाहिँ सुनाउँछ भन्ने आशा गरौँ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अदालतले निर्णय सुनाउने भनेर अर्को मिति पनि तोक्न सक्छ, अब त्यो चाहिँ अब इजलासको कुरा हो। तर हामीले के छ भने आशा के गरौँ भने बहस सिद्धिसकेपछि सामान्यतया अदालतले निर्णय सुनाउँछ, रुलिङ दिन्छ। अब कहिलेकाहीँ अदालतले चाहिँ निर्णय सुनाउने छुट्टै मिति पनि तोक्न सक्छ।